होइन, गगन थापा के नेपाली राजनीतिको 12औं खेलाडी हुन्? बेटर एमङ the worst हुन्? नेसेसरी इभिल हुन्? के हुन् गगन थापा? किन उनको सान्दर्भिकता हामीले खोजिरहेका छौँ? गगन थापा भनेको त्रिचन्द्र क्याम्पस पढेदेखि नै, त्यहाँ सोभियो सभापति भएदेखि नै उनको track record and history clean छैन, क्लिन छैन।
होइन, गगन विरुद्ध तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन?
होइन, मौका पऱ्यो भने त लडिहालिन्छ नि, त्यो ठुलो कुरै भएन।
गगनलाई हराएर 84मा तपाईँ माननीय सांसद भएर प्रतिनिधि सभा छिर्नुहुन्छ।
म नेकपा एमालेमा छु, Why not? यदि पार्टीले मौका दियो भने त्यो मौकालाई शानदार प्रयोग गर्छु। होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यही संसदभित्र पनि कसरी काम गरिरहेका छन् भनेर
होइन, उहाँ सभापति हुँदा पनि कतिपय 9-10 लाख हिनामिना गरेको कुरा आयो, गार्डन बनाउने भनेर पैसा त्यतिकै आफ्नै खल्तीमा हालेको भन्ने कुरा,
गगनतिर अनि त्रिचन्द्र क्याम्पसको टियुको वेबसाइट बनाउने कुरो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको विषयमा पनि करोडौँको हेराफेरी भएको, लेनदेन भएको कुरो रवि लामिछानेले गगन थापातिर हेर्दै भन्नुभयो।
5 लाख खाएको भन्ने कुरा आएन।
त्यस कारणले गर्दाखेरि देशको स्थायित्व शान्ति प्रक्रियाप्रति गगन थापाको कमिटमेन्ट राम्रो छैन र गगन थापा भनेको अपर्चुनिस्ट व्यक्ति हो भनेर देखिएको छ।
हजुर,
र रवि लामिछानेसँग उनले जुन पंगा लिएका छन्, जुन उनले राइभल पोलिटिकल क्यारेक्टर स्थापित गरेका छन्, त्यसले उनलाई ठुलो क्षति, क्याजुअलिटी र घाटा बाहेक केही पनि हुँदैन।
यो बिआरआईको बिच एकाएक यो ढङ्गको परिस्थिति बन्नु कसरी हेर्नु भएको छ, अथवा प्रधानमन्त्रीको भ्रमण कतिको लाभदायी हुन्छ, नेपालको हितमा कतिको हितकर हुन्छ गगनजी?
होइन, यो कुरोको कमन नेसनल कन्सेन्सस भन्छ नि, साझा राष्ट्रिय सहमति, खास गरी नेसनल इन्ट्रेस्टमा हुनुपर्थ्यो, भयो, राम्रो कुरा हो।
हो,
यसलाई एक हुनुपर्छ, दायाँ बायाँ हुनु हुँदैन।
राष्ट्रिय स्वार्थको लागि एक हुनुपर्छ दलहरू।
विदेश नीति पनि प्रति पनि सबैको एकमत हुनुपर्छ भन्ने कुरा हाम्रो। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी हाम्रो शर्तमा विदेशबाट अनुदान या ऋण लिन स्वतन्त्र छौँ, अरूको शर्तमा होइन। हेर्नुहोस्, यहाँ त अनुदान लिनु हुँदैन भन्ने मान्छे पनि देखिए, कतिपय टपरटुइया विश्लेषक अजासु अति जान्ने सुन्नेहरूले त्यस ढङ्गले गलत व्याख्या पनि गरे। जनकजी, म तपाईँलाई भन्न चाहन्छु, 30 मिलियन युएन बराबरको सहयोग नेपालमा 30 अर्ब युएनको सहयोग आउँदैछ।
हो हो हो,
यो चान्चुने होइन, ठुलो
चाइनिज एन, चाइनिज एन भन्नु
200 मिलियन 300 मिलियन युएन आउँदैछ। यहाँ अतिवादी कुरा गरेर हुन्छ, अमेरिकी सहायतालाई पनि स्वीकार गर्ने क्याबिनेटले निर्णय गरौँ, त्यो सकारात्मक छ। त्यहाँ अमेरिकाबाट पनि अरबौँ रुपियाँको ग्रान्ट आउँछ भने हाम्रो शर्तमा हामीले किन नलिने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो।
एमसिसी जस्तो एकदमै नेपाललाई घातक हुने प्रोजेक्ट चाहिँ स्वीकार्नु भएन, मिलिट्री रणनीतिसँग सम्बन्धित होइन। Belt and road initiative BRI अन्तर्गतको जो अनुदान नेपालमा आउँदैछ त्यसमा राष्ट्रिय सहमति बनेको छ, सबै पार्टीहरूको बिचमा एकमत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विशेष सलामी पनि लिइसक्नुभयो, उहाँ चाइनातर्फ उडिसक्नुभयो। कुरा के हो भने अब नेकपा टूको माहौल त बन्दैन, चिनिया भ्रमणपछि प्रधानमन्त्रीज्यूको हो
ए, प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै नेपालमा फेरि वाम एकता हुन सक्छ, नेकपा बन्न सक्छ, नेकपा बिउतिन सक्छ, काङ्ग्रेसलाई त्यसै पाखा लाउने
हुनसक्छ, why not? होइन, कम्युनिस्ट मत, होइन, कम्युनिस्ट मत किन विभाजित गर्ने? काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ नि, यो ठुलो कुरै भएन।
होइन? तपाईँहरू वाम वाम मिलेर वाम वाम एक ठाउँ भएर काङ्ग्रेसलाई हेप्ने चेप्ने काम गर्न खोज्नु भयो तपाईँहरूले?
वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा नेकपा एमाले जान सक्छ, नम्बर 1। नम्बर 2, हामीले माओवादीलाई पाखा पार्नुपर्छ भनेर कहिले पनि भनेको छैन।
होइन, काङ्ग्रेसलाई भन्नु खोजेँ, वाम वाम एक ठाउँ काङ्ग्रेसलाई चाहिँ चेप्ने हेप्ने काम गर्न लाग्नुभयो तपाईँहरूले?
होइन, काङ्ग्रेसलाई पनि त, काङ्ग्रेस यस्तो, काङ्ग्रेसले सुन्नु न, ए बाबा, काङ्ग्रेस कुन्नी के जातिमा नमिलिया व्यक्ति जसरी घिड्किसो गर्न थालो, टाङ्गडाउने काम गर्यो भने काङ्ग्रेस दरकिनार हुन सक्छ, त्यो उनले के गर्छ भन्ने कुरा हो।
होइन, सबैभन्दा ठुलो प्रजातान्त्रिक दललाई तपाईँले हेप्न त मिल्दैन
होइन, ठुलो प्रजातान्त्रिक दल भने घाम जुन भएसम्म हुन्छ, ढुङ्गाको अक्षर भन्ने त छैन, आज ठुलो छ भोलि सानो हुनसक्छ।
नि।
त्यसकारण मैले तपाईँलाई भनिहालेँ, अहिले चुनावी नतिजा हेर्दा नेकपा एमाले र माओवादी केन्द्र कुनै न कुनै रूपमा चुनावी तालमेल वा पार्टी एकता गरेर भविष्यमा जानुपर्ने अवस्थामा देखिएका छन्। किन
रवि लामिछानेले 2-4 करोड बुझाउँदा उन्मुक्ति पाउँछन् कि के हुन्छ?
होइन, यदि दोषी ठहरिए त उन्मुक्ति हुने ठाउँै छैन। वा
होइन, पैसा फिर्ता गरेपछि त उन्मुक्ति पाइएला नि त।
ए त्यो त यस्तो सहकारीको, ए तपाईँले सहकारीको कुरा गर्नुभएको रहेछ।
सहकारीको बचत फिर्ता गर्नु चाहिँ पहिलो कुरा हो नि त, होइन? हो
सहकारीको सवालमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले एउटा फ्यासिलिटी दिएको छ।
हो
त्यो फ्यासिलिटीको प्रयोग बागलुङ ढोरपाटनको मेयर देवकुमार नेपालीले पनि गर्दै हुनुहुन्छ।
हो
त्यो भनेको के भने जीबी राईले सरेन्डर गरेर सहकारीको पैसा तिर्दिने हो भने त्यो उन्मुक्ति पाइन्छ।
बनाएको पुण्य छ, किनभने उहाँले 2 अर्ब खाएको, रवि लामिछाने 2 अर्ब खाएको प्रमाण मसँग छ भन्नुभयो, तर कान्तिपुरको पेपर हल्लाएको जस्तो मात्रै भयो नि त उहाँले, होइन?
होइन, गगन, ए बाबा, गगन थापा
अहिलेसम्म अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसद विषय छानबिन समिति टेलिफोन गरेर माग्दा ल लिएर आउनुहोस् गगनजी भन्दा पनि उहाँले दिन सक्नु भएनछ।
होइन, गगन थापा के नेपाली राजनीतिको 12औं खेलाडी हुन्? बेटर एमङ the worst हुन्?
नेसेसरी इभिल हुन्। के हुन् गगन थापा? किन उनको सान्दर्भिकता हामीले खोजिरहेका छौँ? गगन थापा भनेको त्रिचन्द्र क्याम्पस पढेदेखि नै, त्यहाँ सोभियो सभापति भएदेखि नै उनको track record and history clean छैन, क्लिन छैन होइन।
होइन, गगन विरुद्ध तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन?
मौका पऱ्यो भने त लडिहालिन्छ नि, त्यो ठुलो कुरै भएन।
गगनलाई हराएर 84मा तपाईँ माननीय सांसद भएर प्रतिनिधि सभा छिर्नुहुन्छ
म नेकपा एमालेमा छु, why not? यदि पार्टीले मौका दियो भने त्यो मौकालाई शानदार प्रयोग गर्छु। होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यही संसदभित्र पनि कसरी काम गरिरहेका छन् भनेर
होइन? उहाँ सभापति हुँदा पनि कति कुरा 9-10 लाख हिनामिना गरेको कुरा आयो, गार्डन बनाउने भनेर पैसा त्यतिकै आफ्नै खल्तीमा हालेको भन्ने कुरा,
गगनतिर अनि त्रिचन्द्र क्याम्पसको टियुको वेबसाइट बनाउने कुरो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको विषयमा पनि करोडौँको हेराफेरी भएको, लेनदेन भएको कुरो रवि लामिछानेले गगन थापातिर हेर्दै भन्नुभयो।
5 लाख खाएको भन्ने कुरा आयो होइन?
त्यस कारणले गर्दाखेरि देशको स्थायित्व शान्ति प्रक्रियाप्रति गगन थापाको कमिटमेन्ट राम्रो छैन र गगन थापा भनेको अपर्चुनिस्ट व्यक्ति हो भनेर देखिएको छ।
हजुर,
र रवि लामिछानेसँग उनले जुन पंगा लिएका छन्, जुन उनले राइभल पोलिटिकल क्यारेक्टर स्थापित गरेका छन्, त्यसले उनलाई ठुलो क्षति, क्याजुअलिटी र घाटा बाहेक केही पनि हुँदैन। उनको सेफ जोन छैन। अब अहिले तपाईँले चुनावको कुरा गर्दै हुनुहुन्थ्यो नि, सुन्नु न,
होइन, चुनावमा म एकछिनपछि आउँछु। जस्तो रवि लामिछानेले चाहिँ अहिले अब सरकारी वकिलखाना बयान गरेर के भन्नुभयो अरे भने जे गर्ने हो छिटो छिटो गर्नुहोस् भनेर भन्नुभयो, भनेर आक्रोशमा आउनुभयो। उहाँलाई जसरी हिरासत बसाइ लम्ब्याइएको छ, अनुसन्धान बयान भनेर घन्टौँ घन्टामा त्यो राखिएको छ। अब प्रश्न थोरै तर बसाइ मात्रै लामो हुने यो ढङ्गले पनि उहाँमाथि उहाँलाई आक्रोश आएको हुनसक्छ। कसरी हेर्नु भएको छ? जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् भनेर उहाँ आक्रोशित हुनुभयो भन्ने कुरा आयो क्या अहिले। किन रवि लामिछाने आक्रोशित हुनुभयो?
होइन सुन्नु न, तपाईँहरू त हिरासत, सुन्नु, तपाईँहरू हिरासत बस्नु भएको छैन, बस्नु नपरोस्।
रवि लामिछाने किन आक्रोशित हुनुभयो पुण्य सर? ए हो
कोही झुकिएर पर्नु भएको छ भने नि फेरि जानु नपरोस् भनेर भाग्नुहोस्। म त दर्जनौँचोटि पुगेको छु।
हो
नाम कति सुन्दर छ सुन्दा, हिरासत, हिराबाट उठेको छ नि, तर त्यो जस्तो गए गुज्रेको उडुस र उपियाको ताण्डव हुने ठाउँ कुनै पनि हुँदैन, गन्दगी फैलिएको हुन्छ।
हो हो,
यद्यपि रवि लामिछानेलाई आम रूपमा नागरिक जसरी राखिया छैन, त्यो बेग्लै कुरा हो, उहाँ अलिकति प्रिभिलेज हुनुहुन्छ। अब कुनै पनि मान्छे हिरासतमा छ भने सुन्नु न, छिटोभन्दा छिटो मुक्त हौँ, यहाँबाट पार पाऊँ भनेर त उसले सोध्छ नि, किनभने बाहिर स्वच्छ हावा लिन पाइन्छ, पारिलो घाम ताप्न पाइन्छ, इन्टरनेटको सुविधा हुन्छ, मन लागेको खान पाइन्छ, त्यहाँ त तपाईँको तजबिज चल्दैन।
होइन, छिटो छिटो गर्नुहोस्, किन हतार गर्नु?
त्यसैले गर्दा रवि लामिछानेजीलाई सफोकेसन छटपटी भयो होला जस्तो मलाई लाग्छ, होइन? अर्को कुरो
होइन, उहाँले नै अब जस्तो उहाँमाथि जुन ढङ्गको 65 करोडको कुराहरू, 66 67 करोडको कुराहरू आइरहेछ र 15% सेयर होल्डर कुरा गर्दा 8-9 करोडको हिसाब किताब आउला। मानौँ उहाँ त्यो ढङ्गले पैसा परिचालनमा संलग्न भएको पाइयो, दोषी नै देखियो भने के भोलि अब जस्तो बाँसबारी छाला जुत्ता कारखानामा अब जग्गा फिर्ता अरुण चौधरीले जग्गा फिर्ता लिएर फिर्ता दिएर एक ढङ्गले उन्मुक्ति पाए जस्तै रवि लामिछानेले 2-4 करोड बुझाउँदा उन्मुक्ति पाउँछन् कि के हुन्छ?
होइन, यदि दोषी ठहरिए त उन्मुक्ति हुने ठाउँै छैन।
होइन, पैसा फिर्ता गरेपछि त उन्मुक्ति पाइएला नि त।
ए त्यो त यस्तो यस्तो सहकारीको, ए तपाईँले सहकारीको कुरा गर्नुभएको रहेछ।
सहकारीको बचत फिर्ता गर्नु चाहिँ पहिलो कुरा हो नि त है। हो
सहकारीको सवालमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले एउटा फ्यासिलिटी दिएको छ।
हो
त्यो फ्यासिलिटीको प्रयोग बागलुङ ढोरपाटनको मेयर देवकुमार नेपालीले पनि गर्दै हुनुहुन्छ।
हो।
त्यो भनेको के भने जीबी राईले सरेन्डर गरेर सहकारीको पैसा तिर्दिने हो भने त्यो उन्मुक्ति पाइन्छ। सायद त्यो माहौल पनि तयार भइरहेको जस्तो मलाई लाग्छ।
अब निर्वाचनको विषयमा एक ढङ्गले तपाईँले विश्लेषण गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यू अब आज औपचारिक भ्रमणको लागि उत्तर छिमेकी चीन जानुभयो, कसरी हेर्नु भएको छ? दक्षिण छिमेकीबाट नेपालको प्रधानमन्त्रीले भ्रमण सुरु गर्नुहुन्थ्यो पहिला पहिला, अब एक ढङ्गको यो इतिहास अथवा ब्रेक भयो भनौँ, अथवा हुन त पूर्व प्रधान प्रचण्डले पनि अब ओलम्पिक 2008मा ओलम्पिक भयो, त्यो हिसाबले भारत भ्रमण नगरेर चीन भ्रमणै गर्नुभयो। भले उहाँले फेरि मेरो पहिलो राजनीतिक भ्रमण इन्डिया नै हुनेछ भनेर फेरि एयरपोर्टमा आउने साथै बोल्नुभयो, चीनबाट फर्किने बित्तिकै। बिआरआईको विषयमा जसरी काङ्ग्रेस एमाले सम्झौता भयो नि, यो अनुदान लिने कुराहरू, अब ऋण नलिने कुराहरू, सफ्ट लोन लिने कुराहरूमा परराष्ट्र मन्त्री आज देउबा राणा योभन्दा अगाडि गएर अब चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको संस्थाको लागि गएको भन्ने कुराहरू आयो। उहाँ फर्किसकेपछि बिआरआईको विषयमा उहाँले पनि सकारात्मक बोल्नु भएको छ, गगन थापाले पनि सकारात्मक बोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम अग्ले पनि सकारात्मक बोल्नु भएको छ। यो बिआरआईको बिच एकाएक यो ढङ्गको परिस्थिति बन्नु कसरी हेर्नु भएको छ, अथवा प्रधानमन्त्रीको भ्रमण कतिको लाभदायी हुन्छ, नेपालको हितमा कतिको हितकर हुन्छ गगनजी?
होइन, यो कुरोको कमन नेसनल कन्सेन्सस भन्छ नि, साझा राष्ट्रिय सहमति, खास गरी नेसनल इन्ट्रेस्टमा हुनुपर्थ्यो, भयो, राम्रो कुरा हो।
हो,
यसलाई एक हुनुपर्छ, दायाँ बायाँ हुनु हुँदैन।
राष्ट्रिय स्वार्थको लागि एक हुनुपर्छ दलहरू।
विदेश नीति पनि प्रति पनि सबैको एकमत हुनुपर्छ भन्ने कुरा हाम्रो हो। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी हाम्रो शर्तमा विदेशबाट अनुदान या ऋण लिन स्वतन्त्र छौँ, अरूको शर्तमा होइन। हेर्नुहोस्, यहाँ त अनुदान लिनु हुँदैन भन्ने मान्छे पनि देखिए, कतिपय टपरटुइया विश्लेषक अजासु अति जान्ने सुन्नेहरूले त्यस ढङ्गले गलत व्याख्या पनि गरे। जनकजी, म तपाईँलाई भन्न चाहन्छु, 30 मिलियन युएन बराबरको सहयोग नेपालमा 30 अर्ब युएनको सहयोग आउँदैछ।
हो हो हो,
यो चान्चुने होइन, ठुलो
चाइनिज एन, चाइनिज एन भन्नु
200 मिलियन 300 मिलियन युएन आउँदैछ भन्ने बित्तिकै ठुलो पैसा नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा आउँदैछ। यहाँ अतिवादी कुरा गरेर हुन्छ, अमेरिकी सहायतालाई पनि स्वीकार गर्ने क्याबिनेटले निर्णय गरौँ, त्यो सकारात्मक छ। त्यहाँ अमेरिकाबाट पनि अरबौँ रुपियाँको ग्रान्ट आउँछ भने हाम्रो शर्तमा हामीले किन नलिने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो।
एमसिसी जस्तो एकदमै नेपाललाई घातक हुने प्रोजेक्ट चाहिँ स्वीकार्नु भएन, मिलिट्री रणनीतिसँग सम्बन्धित होइन। Belt and road initiative BRI अन्तर्गतको जो अनुदान नेपालमा आउँदैछ त्यसमा राष्ट्रिय सहमति बनेको छ, सबै पार्टीहरूको बिचमा एकमत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विशेष सलामी पनि लिइसक्नुभयो, उहाँ चाइनातर्फ उडिसक्नुभयो, एउटा जम्बो टोली लिएर जाँदै हुनुहुन्छ। बहुत सुख छ। नेपाल र चाइना बिचको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, मोहभन्दा मिठो तहको छ। यो रिलेसनसिप चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि अनुमोदन गर्नुभएको छ र हामी न्यानो आत्मीय सम्बन्धमा छौँ। हामीले छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। फेरि चाइनाले नेपालमा स्थिरता, शान्ति, विकास होस् भनेर हमेसा चाहेको छ। नेपाललाई एउटा स्टेबल राज्यको रूपमा उसले देख्न चाहेको छ। यसैको परिणामस्वरूप अब उपनिर्वाचनको नतिजाले यसै पनि एमाले र माओवादी हौसिएको छ, यस्तो अवस्था छ
होइन, माओवादी 64तिर फर्कियो भनेर पनि सामाजिक सञ्जालमा उहाँहरूले लेख्नु भएको छ क्या। अहिले मत परिणामले यो स्थानीय तहको यो उपनिर्वाचन उहाँहरू निकै उत्साहित देखिनु भएको छ, किनभने अब 7 सिटमा पराजित भइसक्यो, अहिलेसम्म मतगणना केही ठाउँमा जारी छ, उहाँले 8 सिट जितिसक्नुभयो, 1 सिट बढाउनु भयो उहाँहरूले।
होइन। यस्तो सुन्नु न, धान धेरै हौसियो भने पगडा हुन्छ क्या, त्यो दाना बस्दैन। माओवादी पहिला पनि बढी हौसिएर यस्तो भयो। याद गर्नु होला, माओवादीको सङ्गठनै नभए होइन नि। 2048 सालमा पनि जनमोर्चाले 9 सिट जितेको थियो, राष्ट्रिय सभामा 2 जना मान्छे पठाएको थियो। माओवादी पहिल्यैदेखि सङ्गठन भएकै शक्ति हो। हामीले सिद्धिहाल्यो, बर्बादै भयो, डिजास्टरै भनेका छैनौँ। वान्स अपन अ टाइम म त्यसको हिस्सा पनि थिएँ। कुरा के हो भने अब नेकपा 2 को माहौल त बन्दैन। चिनिया भ्रमणपछि प्रधानमन्त्रीज्यूको हो हुनसक्छ, why not.
ए प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै नेपालमा फेरि वाम एकता हुन सक्छ, नेकपा बन्न सक्छ, नेकपा बिउतिन सक्छ, काङ्ग्रेसलाई त्यसै पाखा लाउने
होइन कम्युनिस्ट मत, होइन कम्युनिस्ट मत किन विभाजित गर्ने? काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ नि, यो ठुलो कुरै भएन।
होइन। तपाईँहरू वाम वाम मिलेर वाम वाम एक ठाउँ भएर काङ्ग्रेसलाई हेप्ने चेप्ने काम गर्न खोज्नु भयो तपाईँहरूले?
वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा नेकपा एमाले जान सक्छ, नम्बर 1। नम्बर 2, हामीले माओवादीलाई पाखा पार्नुपर्छ भनेर कहिले पनि भनेको छैन।
होइन, काङ्ग्रेसलाई भन्नु खोजेको, वाम वाम एक ठाउँ काङ्ग्रेसलाई चाहिँ चेप्ने हेप्ने काम गर्न लाग्नुभयो तपाईँहरूले?
होइन काङ्ग्रेसलाई पनि त, काङ्ग्रेस यस्तो, काङ्ग्रेसले सुन्नु न, ए बाबा, काङ्ग्रेस कुन्नी के जातिमा नमिल्या व्यक्ति जसरी घिड्किसो गर्न थालो, टाङ्गडाउने काम गर्यो भने काङ्ग्रेस दरकिनार हुन सक्छ। त्यो उसले के गर्छ भन्ने कुरा हो।
होइन, सबैभन्दा ठुलो प्रजातान्त्रिक दललाई तपाईँले हेप्न त मिल्दैन नि।
होइन ठुलो प्रजातान्त्रिक दल भने घामजुन भएसम्म हुन्छ, ढुङ्गाको अक्षर भन्ने त छैन। आज ठुलो छ, भोलि सानो हुनसक्छ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, अहिले चुनावी नतिजा हेर्दा नेकपा एमाले र माओवादी केन्द्र कुनै न कुनै रूपमा चुनावी तालमेल वा पार्टी एकता गरेर भविष्यमा जानुपर्ने अवस्थामा देखिएका छन्। किनभने यो देशमा वामपन्थी समाजवादीहरूको मेजोरिटी हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
काङ्ग्रेस चाहिँ निराश भएको, काङ्ग्रेस एमाले चाहिँ निराश भएको अवस्था हो यो मत परिणामले यो।
एमाले कहिले पनि निराश छैन, किनभने एमालेको लागि यो मत परिणाम अपेक्षित थियो। म त